प्रभुका प्रियजनहरूलाई म ख्रिस्टीय अभिवादन जय मसीह भन्दछु। नमस्कार। आउनुहोस् हामी परमेश्वरको वचन आज मंगलबारको दिन हाम्रो चर्चमा सधैँ हुने गरेको सेवकाई फेरि आज हामी घर घरमा भए तापनि यो चर्चमा भेला हुनु पाइरहेको छैन, त्यस कारणले हामी घर घरमै भए तापनि हामी सेवकाई गर्नु चाहिँ हाम्रो बन्द भएको छैन। प्रभुलाई धन्यवाद होस्। अनि यो समय मैले वचन, प्रभुले जुन वचन मलाई देखाउनु भयो, प्रभु बोल्नुभयो, अनि वचन त्यही वचन मैले ल्याएको छु। वचनद्वारा यहाँहरू सबैजना आशिषित हुनुभएको होस्, म पनि आशिषित हुनेछु। आज भजन सङ्ग्रह 37 को म हेर्नेछु 18 देखि। तर यहाँनिर लेखेको छ आपतको दिनमा तिनीहरू लाजमा पर्ने छैन। शीर्षक चाहिँ है, आज शीर्षक चाहिँ मैले यो ल्याएको छु, आपतको दिनमा तिनीहरू लाजमा पर्ने छैन भनेर यहाँ लेखेको छ। आउनुहोस् 18 देखि हेर्नेछु। परमप्रभुले निर्दोष मानिसहरूको वास्ता गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरि रहनेछ। आपतको दिनमा तिनीहरू लाजमा पर्ने छैन र अनिकालको दिनमा तिनीहरूसँग प्रशस्त हुनेछ। तर दुष्टहरू त नष्ट हुनेछन्। परमप्रभुका शत्रुहरू चाहिँ चौरको हरियाली जस्तै छन्, तिनीहरू लोप भइजानेछन्, धुवाँ जस्तै तिनीहरू लोप हुनेछन्। दुष्टहरूले ऋण लिन्छन् तर तिर्दैनन्, तर धर्मी जनहरूले उदारतापूर्वक दिन्छन्। परमप्रभुबाट आशिष पाउनेहरूले देशमाथि अधिकार गर्छन्, तर उहाँबाट श्राप पाउनेहरू चाहिँ पन्साइनेछन्। यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुनेछ। त्यसलाई ठेस लाग्यो भने पनि त्यो लड्दैन, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुनेछ। म जवान भएँ, अब म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिले देखेको छैन। यतिसम्म मात्रै हेर्नेछु। परमेश्वरलाई धन्यवाद होस्। अनि साँच्चै नै परमेश्वर जान्नुहुन्छ हाम्रो हृदयको कुराहरू। परमेश्वर चाहिँ हाम्रो अनुहार हेरेर होइन, हाम्रो हृदय हेर्नुहुन्छ विशेष गरिकन है। यसै कारणले यहाँ भन्दै हुनुहुन्छ कि परमप्रभुले निर्दोष मानिसहरूको चाहिँ के गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ है। निर्दोष, दोष रहित होइन, हामीले चाहिँ दोषी हुनु भएन। अनि परमेश्वरको दृष्टिमा चाहिँ इमानदारी है, निर्दोष चाहिँ यहाँनिर इमानदारीको कुराहरू आउँदछ विशेष गरिकन। अनि हृदयको कुराहरू आउँदछ। त्यो कारणले गर्दाखेरि यहाँनिर भन्नुभएको छ निर्दोष व्यक्ति है। हामीले भजन सङ्ग्रह 24 हेऱ्यो भने पनि त्यही देख्दछौँ, परमेश्वरको डाँडामा को उक्लन सक्ला होइन। हामी हेर्नेछौँ 24 है। यहाँनिर चाहिँ भनेको छ कि पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्, उहाँकै हुन् है, सबै उहाँकै हुन्। किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाल्नु भएको छ र पानीको गहिराईमा त्यसलाई स्थापित गर्नुभएको छ। पृथ्वी कसरी स्थापित गर्नुभएको छ हेर्नु त, स्थापित गर्नुभएको छ। परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात चाहिँ निर्दोष छ अरे है। निर्दोषको कुराहरू छ। हाम्रो हातले के के गर्दैछौँ र कहिले कहिले त्यही हातले चोरी पनि गर्दछौँ, त्यही हातले बेमानी कामहरू पनि गरिरहेको हुन्छौँ कतिचोटि होइन। त्यस कारणले यहाँ भन्नुभयो जसको हात चाहिँ के छ, निर्दोष छ, जसको हृदय निर्मल छ। मैले अघि नै भने हात र हृदयलाई पनि परमेश्वरले हेर्नुहुन्छ, परमेश्वर कहाँ उग्लिनेको कुराहरू होइन। जसको हात चाहिँ के छ अरे, निर्दोष छ र जसको हृदय निर्मल छ, जसले चाहिँ आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन रे। हेर्नुहोस् त, त्यसले नै परमप्रभुबाट चाहिँ के पाउनेछ, आशीर्वाद पाउनेछन्। आमेन। त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनु हुनेछ अरे। हामीले दानियलको जीवनलाई हेर्ने हो भने पनि दानियललाई जसरी सिंहको खोरमा हाल्दाखेरि के भन्नुभयो त, अब सिंहले खाइसक्यो कि क्या हो भनेर राजाले हेर्नु भएको थियो होइन। अनि हेर्नु हुँदाखेरि चाहिँ दानियल चाहिँ केही पनि भएको थिएन, जस्तोको तस्तै हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ हे दानिएल, तिमी परमेश्वरको पुत्र, के तिमीलाई बचाउनु हुने परमेश्वरले सिंहको मुखहरू थुनिदिनु भयो भनेर सोध्नुभयो राजाले। हो राजा, हो महाराज, मेरो परमेश्वरले के गर्नुभयो त? सिंहको मुख पनि थुनिदिनु भयो, किनभने उहाँले मलाई निर्दोष देख्नुभयो अरे, हैन, मलाई निर्दोष पाउनुभयो, मैले तपाईँको पनि केही बिगारेको थिइनँ नि त महाराज भनेर चाहिँ दानिएलले भन्नुहुन्थ्यो। हेर्नुहोस् त, निर्दोष व्यक्तिहरूलाई चाहिँ के गर्नुहुन्छ त परमेश्वरले? वास्ता गर्नुहुन्छ, हैन। दानिएललाई वास्ता गर्नुभयो, सिंहको खोरबाट बचाउनु भयो। अब त्यो दाँत नभएको सिंह त होइन नि त, किनभने अरूलाई जसले लगेको थियो उनीहरूलाई त कारोकुरो खाइदिएको थिए है। त्यस कारणले गर्दाखेरि यहाँ परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँनिर के भन्नुभएको छ? निर्दोष ठहरिनुहुन्छ, त्यति मात्र होइन, तिनीहरूको अधिकार सधैँभरि रहिरहन्छ अरे। अधिकार पनि सधैँ रहिरहनुहुन्छ। परमेश्वरले जुन शक्ति र अधिकार दिनुभएको छ त्यो पनि सधैँभरि रहिरहन्छ। आपतको दिनमा पनि तिनीहरू के छ अरे? लाजमा पर्ने छैन अरे। जो निर्दोष छ ती व्यक्तिहरू त आपतको दिनमा पनि के पर्ने छैन? लाजमा पर्ने छैन। आमेन। परमेश्वरलाई धन्यवाद होस्। अनि अनिकालको दिनमा तिनीहरूसँग प्रशस्तै हुनेछ अरे है। अनिकालको दिनमा, अनिकालको समयमा पनि अनि ती निर्दोष व्यक्तिहरूसँग चाहिँ के हुन्छ? प्रशस्तै हुनेछ। हालेलुया। अनि त्यसरी यहाँ भन्नुभएछ, तर आएको छ है, तर दुष्टहरू त नष्ट हुनेछन्, परमप्रभुको शत्रुहरू चाहिँ चौरको हरियाली घाँस जस्तै हुन्छन् अरे। यहाँ घाँस त भनेको छैन, जस्तै हुने हरियाली जस्तै हुनेछन्, तिनीहरू लोप भइजान्छन्। कहिले चाहिँ अब हरियाली भएर होइन एकदमै झरझराउँदो भएर राम्रो मौलाएको हुन्छ, फेरि कतिखेर सुकेर जान्छ त्यो थाहै हुँदैन है। अनि दुष्टहरूले ऋण लिन्छन्। यहाँ एकदमै यो कुराहरू है हामीले एउटा जान्नुपर्ने कुरा, ऋण लिन्छन् तर के गर्छन्? तिर्दैनन्। दुष्टहरूले निर्दोष मान्छेहरूलाई, इमान्दारी मान्छेहरूलाई चाहिँ त्यस्तो हुँदैन कि उहाँहरूलाई अब कहिले तिरौँ हुन्छ होइन, लिनु पनि डराउँछ फेरि, ओहो कसरी तिर्ने होला, तिर्ने चाहिँ हाम्रो अब बाटो छ कि छैन होइन, उपाय अब छैन भने हामीले अब यस्तो साह्रै अप्ठ्यारो भयो भने लिनुभयो भने हुन्छ नि भन्ने कुरा गऱ्यो भने पनि फेरि तिर्नलाई बाटो पनि त हुनु पर्यो नि, आउने बाटो पनि हुनु पर्यो नि पनि भन्नुहुन्छ कोही कोही होइन। त त्यसै कारणले यहाँ भन्नुहुन्छ दुष्टहरूले ऋण लिन्छन् तर तिर्दैनन्, तर धर्मी जनहरूले उदारतापूर्वक दिन्छन् अरे। धर्मीहरू चाहिँ डराउँछन्, अरूको लिन अरूको खान डराउँछन् होइन, तर दुष्टहरूले चाहिँ ल खाइदे खाइदे के गर्नु सक्छ र भने जस्तो पनि गर्छन्। यसै कारणले यहाँनिर भन्छ परमप्रभुबाट आशिष पाउनेहरूले देशमाथि पनि अधिकार गर्नेछन् होइन। परमप्रभुबाट चाहिँ आशिष पाउनेहरूले चाहिँ के गर्छ? देशमाथि पनि अधिकार गर्छन्, तर उहाँबाट श्राप पाउनेहरू चाहिँ पन्साइनेछन् है। जो धर्मी छन्, जो परमेश्वरबाट आशिष पाएका छन्, उनीहरूले त देश अधिकार गर्नेछन् अरे। जो चाहिँ पापी छ, जो चाहिँ होइन अब देशको भन्दा आफ्नै वास्ता गर्ने होइन, तीहरू त अब श्रापित हुन्छ नि त। त्यस कारणले गर्दाखेरि जो चाहिँ दोषी छन्, यहाँ निर्दोषी र दोषीको कुराहरू आएको छन्, जो चाहिँ दोषी छन् तिनीहरू चाहिँ श्रापित हुन्छन्, तिनीहरूलाई चाहिँ के हुन्छ त? पन्साइने छन् अरे है। यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने हाम्रो रहन सहन, हाम्रो चालचलन, हाम्रो मार्ग, हामीले गरेको कामहरू होइन, यदि परमेश्वरले हाम्रो हृदय, हाम्रो विचार, हाम्रो व्यवहार परमेश्वरले मन पराउनु भयो भने चाहिँ के गर्नुहुन्छ अरे? मन पराउनु भयो भने होइन, हाम्रो मार्गहरू है, मानिसको मार्ग, यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइलाहरू के गर्नुहुन्छ? दरिला पार्नुहुन्छ। पाइला चिप्लन दिनुहुन्न। परमेश्वरले धेरै वास्ता राख्नुहुन्छ है। यसैले त यहाँ भने आपतको दिनमा पनि लाजमा पर्ने छैन। कस्तो मान्छे लाजमा पर्ने छैन? निर्दोष व्यक्ति लाजमा पर्ने छैन, धर्मी व्यक्ति लाजमा पर्ने छैन, देश अधिकार गर्नेछ हैन। अर्को चाहिँ के हो अरे? पाइलाहरू पनि दरिला पार्नुहुनेछ अरे। कसले? परमेश्वरले। कतिहरूको पाइला चिप्लिन्छ हैन, उहाँले चाहिँ दरिला पार्नुहुनेछ भन्नुभएको छ। अनि त्यसलाई ठेस लाग्यो भने पनि त्यो लड्दैन अरे, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुनेछ। हालेलुया है। परमेश्वरले हामीलाई थाम्नुहुनेछ, सम्हाल्नुहुनेछ, रक्षा गर्नुहुनेछ, सुरक्षा दिनुहुनेछ।
किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। इमानुएल, जसको अर्थ चाहिँ परमेश्वर हामीसँग है।
हामीसँग छ।
हामीले कहाँ कहाँ खोजेर हिँड्नु पर्दैन, परमेश्वर कहाँ हुनुहुन्छ होला भनेर खोजेर हिँड्नु पर्दैन, किनभने परमेश्वर हामीसँगै हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर हामीसँग हुनुहुन्छ। हामीले सम्झे पुग्छ, हैन, सम्झे पुग्छ। हालेलुया। हेर्नुहोस् त, अनि यहाँ भन्दै हुनुहुन्छ, म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिले देखेको छैन अरे। हालेलुया।
आमेन।
है, कस्तो व्यक्ति त, धर्मी व्यक्ति र निर्दोष व्यक्तिहरू मागेर खानु र त्यागिएको छैन अरे। त्यस्तो व्यक्तिहरूलाई चाहिँ के छ, परमेश्वरले जस्तो सुकै आपदको दिनमा पनि लाजमा पर्ने छैन भन्नुभएको छ नि है। अहिले हामी कतिजनाहरू आपदमा छौँ होला, होइन, गाह्रो छौँ होला, तर पनि परमेश्वरले लाजमा पर्न दिनुहुने छैन। हालेलुया।
हालेलुया, आमेन।
परमेश्वरलाई धन्यवाद होस् है। परमेश्वर भलाइ गर्ने परमेश्वर, जुटाउने परमेश्वर हुनुहुन्छ। मैले हाम्रै घरको कुराहरू गरौँ भने पनि, गरेँ भने पनि अब जसरी मेरो छोरा चाहिँ अब 15-16 वर्ष नै भइसक्यो। अनि कतिचोटि अब आयो भने एक वर्षमा 2 वर्षमा आयो भने एक हप्ता बढीमा बस्यो भने 15 दिन बसेर जान्थ्यो। हामी परिवार यसरी बस्नु पाएकै थिएन। अनि ऊ एकदम बिजी मान्छे। तर योपालि ऊ चाहिँ यो लकडाउन हुन्छ अथवा यो कोरोना भन्ने कुराले आएको होइन, अलि पहिल्यैदेखिको योजना उसको। अनि यो चाइनामा चाहिँ फाटाफुटा कोरोना निस्किरहेको थियो। अनि यता आउने बेलामा ठ्याक्कै अब जताततै त्यो भयो। अहिलेसम्म ऊ रोकिएको छ। उसको अहिले भिसा सिद्धिएर पनि अहिले अस्ति भर्खरै नयाँ पासपोर्ट बनायो। अनि त्यो कारणले गर्दा ऊ धेरै देशहरूमा घुम्नुपर्ने कारणले उसको पासपोर्ट पनि सकेको थियो, नयाँ पासपोर्ट पनि बनाउनु पायो। अनि परिवारसँग नि बस्नु पायो। अनि घर परिवारको सबै कुराहरू उसले हेर्न पायो। अनि अर्को कुरा, भाइ चाहिँले रेस्टुरेन्ट राखिरहेको थियो, अहिले रुपटपहरू होइन, अब दाजु यत्रो महिना बसेर रुपटपहरू सबै दाजु भाइसँग, अब 3टा छोरा मेरो, अनि सबै मिलेर चाहिँ अनि अहिले माथि रेस्टुरेन्टको रुपटपहरू पनि राख्नु पायो। अनि सबै हामी सँगसँगै बसेर बाइबल अध्ययन सङ्गति पनि गर्नु पायो। धेरै कुराको हामीले आशिष महसुस गऱ्यौँ, किनभने छोरासँगै बसेर सङ्गति गर्नु पाउँदा होइन, धेरै कुराहरू यत्रो वर्ष भयो अनि हामी सँगै बस्नु पाएका थिएनौँ। हेर्नुहोस् त, प्रभुलाई धन्यवाद होस्, हाम्रो परमेश्वर चाहिँ है। अनि नत्र अब त्यहीँ चाइनामा पछि कति महामारी भयो, यदि छोरा त्यहीँ थियो भने हामीलाई कति चिन्ता हुन्थ्यो होला। तर परमेश्वरले त्यहीँ रहन दिनु भएन, यहाँ लिएर आउनु भयो। अनि यहाँ लिएर आएर पनि त्यतिकै थुचुक्क बस्ने कुराहरू भएन। अनि कति कामहरू सफल भयो, धेरै कामहरू सफल भयो घरमा। दाजु भाइलाई, अनि यहाँ बहिनी छ, भाउजू छ, अनि भाउजू सुत्केरी सबै कुराहरू उसले हेर्ने मौकाहरू पनि पायो, सहायता पनि गर्यो होइन। सबै कुराहरू परमेश्वरलाई धेरै धन्यवाद होस्। यस कारणले दाजुको बिहामा सहायता गर्यो, त्यो हरेक कुराहरू घरको जिम्मेवारी चाहिँ उसले लिन्थ्यो नि त। त्यस कारणले पहिला पैसाले मात्रै सहायता गर्थ्यो भने अहिले चाहिँ के भयो, मान्छे नै यहाँ सँगै बसेर सँगसँगै काम गर्नु पायो, सँगसँगै खानु पायो, सँगसँगै सङ्गति गर्नु पायो। प्रभुलाई धन्यवाद होस्। हाम्रो परमेश्वर एकदमै महान परमेश्वर, हाम्रो परमेश्वर जुटाउने परमेश्वर है। यस कारणले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। मानिस हो, हामी कतिचोटि गल्ती त गर्छौँ नै, तर पनि हामी परमेश्वरसँग स्वीकार गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। म आफ्नो पापलाई लुकाउनेको उन्नति हुँदैन भनेको छ भजन सङ्ग्रहमा। हाम्रो मुख चिप्ल्यो भने, हाम्रो कतै कतै अब चिप्लिन्छ नि के के अब बोलीहरू व्यवहारहरू हाम्रो चिप्लिनु सक्छ, तर हामी स्वीकार गर्नुपर्छ परमेश्वरसँग। प्रभु आज मैले यस्तो गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस् भनेर हामीले स्वीकार गर्नुपर्दछ। यसैले उहाँले भन्नुभएको छ नि, यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइलाहरू दरिला पार्नुहुन्छ। हामी मानिस हो, संसारमा छौँ, शरीरमा छौँ, कतिचोटि पाप त गर्छौँ नै। त उदाहरण दिनुभएको छ नि प्रभु येशूले, जसरी चाहिँ उडेन्ते पुत्रको होइन, त्यो पुत्रले कति गल्ती त गर्यो नि, आफ्नो बाबाबाट सबै आफूले पाउने अंशहरू लिएर भोलि फर्केरै त्यो घरमा आउनु नपर्ला जस्तो, बाउ नै चाहिँदैन जस्तो, परिवारै अब त्यहाँ दाजुहरू कोही परिवार पनि चाहिँदैन जस्तो, आइसाराममा बसेको त्यत्रो नोकर चाकर भएर बसेको मान्छे भरे गएर चाहिँ के त अलिकति छाडापनमा मोज मस्तीमा आफ्नो जीवन खुल्ला रूपमा जिउनको लागि उसले आफ्नो बाबालाई के भनेको हुन्छ, मेरो भाग अंश दिनुहोस् बाबा। अनि त्यसपछि चाहिँ उसले मागेर आजै माग्दा भरे माग्दा अनि बाबाले पनि लु लु अब भनेर दिनुहुन्छ। तर पनि एक दिन यो छोराले यो सम्पत्ति लगेर पनि उडाउने नै हो, त्यो भएर अनि त्यहाँ ल लैजा भनेर चाहिँ भन्नुहुन्छ। यसले सबै सिद्धाएपछि त पस्ताव गरेर आउँछ भन्ने कुरा पनि बाबालाई विश्वास थियो। एक दिन सबै सिद्धायो, अनि जुन ठाउँमा गयो उसले मोज मस्ती गरेर सिद्धायो। सिद्धाएपछि त अब के भयो, आफूसँग भन्छ नि मान्छेले, छ गेडी सबै मेटी, छैन गेडी सबै टेढी भनेर संसारको हाम्रो बज्यूहरूले भन्नुहुन्थ्यो। त्यो कुरा पनि एकदमै ठिकै हो जस्तो लाग्छ मलाई। अनि त्यसपछि उसले जब चाहिँ के भयो त, पैसा सिद्धिसकेपछि साथीहरूले पनि छोड्यो, अनि त्यो ठाउँमा पनि अनिकाल लाग्यो होइन। अनि त्यसपछि के भयो त ऊ, अनि त्यसपछि चाहिँ ऊ चाहिँ एकदमै भोकमरी लागेको हुन्छ। घरमा आउनु पनि अब केही लाज त भयो होला। अनि त्यहाँबाट भोकमरी लागेर अलिअलि भएसम्म त मान्छेलाई त्यो हुन्छ नि त, मैले अब जानुहुन्न भन्ने कुरा पनि भयो होला। अनि जब चाहिँ काम खोजेर हिँड्यो, काम पाएन, बल्ल बल्ल पायो, त्यो पनि कस्तो नराम्रो काम पायो, सुँगुर चराउने काम। हेर्नुहोस् त, सुँगुरलाई चाहिँ अब जे दिए पनि खान्छ नि त होइन, अब उसलाई त टन्न पनि दिएन सुँगुर हेर्ने व्यक्तिलाई, त्यो पुत्र उडन्ती पुत्रलाई। पछि सुँगुरले खाएको पनि उसले राल चुहाउँथ्यो अरे होइन, उसलाई टन्न खाने इच्छा लाग्थ्यो, कहिले कहिले सुँगुरको खाना पनि खाउँ जस्तो चाहिँ लाग्यो। अनि पछि गएर अनि उसले उसको होस खोलेको हुन्छ नि, अनि पछि गएर चाहिँ भनेको हुन्छ, मेरो बाबाको घरमा प्रशस्त खानेकुरा छ। त्यहाँ अनिकाल होइन, यहाँ भनेको छ नि, अनिकालको समयमा पनि के छ अरे, आपद विपदको दिनमा पनि तिनीहरू लाजमा पर्ने छैन, अनिकालको दिनमा तिनीहरूसँग प्रशस्त हुनेछ। आफूसँग त सिद्धियो, तर आफ्नो बुवाको घरमा भएको कुरालाई चाहिँ सम्झ्यो नि त उसले। अनि त्यसपछि ऊ चाहिँ के भन्छ, अब मैले परमेश्वरको विरोधमा, बाबाको विरोधमा मैले ठुलो पाप गरेको छु, त्यो कारणले त्यही भए तापनि म अब छोरा भन्ने योग्यको त छैन, तर म एउटा नोकर सरह नै गएर बस्नुपर्छ, मेरो बाबासँग क्षमा पनि माग्नु पर्यो, अनि घरमै फर्किनु पर्यो, बाबासँग क्षमा नि माग्नु पर्यो, अनि अब सम्पत्ति मेरो भाग त लिइसक्यो, खाइसक्यो, तर पनि के छ त, म एउटा कमारो सरह चाहिँ बस्नेछु मेरो बाबाको घरमा भनेर ऊ जान्छ नि, पछुताएर जान्छ नि त। भोकले नै मरि जानु चाहिँ परेन क्या। जब फर्किएर गयो अनि त्यसपछि चाहिँ उसको बाबाले चाहिँ जहिले नि हेर्थ्यो यो छोरा, यो बदमास छोरा आउँछ नै एक दिन फर्केर भनेर। आयो नि छोरा, फर्केर आएपछि टाढैबाट बाबाले देख्नुभयो। अनि देख्नु भएपछि अनि भन्नुहुन्छ, मेरो छोरा कान्छा आएको जस्तो छ हेर त भनेर अरूलाई पनि देखाउनुहुन्छ। हुन त त्यो छोरा सुँगुरको दानै खाउँ जस्तो छोरा कस्तो गति भएर आयो होला, तर पनि बाले, उसको बुवाले चाहिँ हेर त मेरो कान्छा आएको जस्तो छ, अनि हेरिरहनुहुन्छ। पछि त्यो छोरा भन्नु खोज्छ उसले होइन, त्यो छोराले आफ्नो पाप त पहिल्यै स्वीकार गरिसक्यो नि त। पहिला न उसले जतिखेर अनिकालमा दुःख पायो त्यतिखेर उसले स्वीकार गर्यो नि, मेरो बाबालाई गएर क्षमा माग्छु, म अब छोराको अधिकारमा म बस्ने छैन, किनभने मैले मेरो भाग लिइसक्यो, खाइसक्यो, यस कारणले गर्दाखेरि म नोकर सरह गरेर बस्ने छु भनेर उसले स्वीकार गरेर आफ्नो बाबाको घरमा फर्केको हुन्छ। अन्त खोज्दा त राम्रो नपाउँदो रहेछ त होइन, सुँगुर चराउने पो पायो त। अनि त्यसपछि घरमा जब फर्केर आउँदाखेरि बाबाले टाढैबाट देखेर अँगालो हाल्नु जान्छ। उसले बुवा बुवा भनेर भन्नु खोजिरहेको हुन्छ, तर त्यो कुरा पनि बुवालाई वास्तै छैन, अनि अँगालो हाल्नुहुन्छ। छोरा, उहाँको बाबाको मनमा लागेको हराएको छोरा आज मैले पायो नि, मरेको छोरा जीवित भएर आयो भन्ने कुराहरू, मरेको जस्तो हो नि त अब कति वर्षसम्म हराएपछि होइन, त्यस्तो कुराहरू। अनि त्यसपछि जाने बाबाले अँगालो हालेर त्यसपछि अब ए औँठी लगाइदेऊ, लुगा लगाइदेऊ, जुत्ता लगाइदेऊ, सिक्री लगाइदेऊ, लो रमाइलो गरौँ, भोज खाउँ, त्यहाँ त निकै आनन्दको कुराहरू भयो। आज तपाईँ र म पनि साँच्चै नै हामी कहिले गल्ती गर्छौँ, तर त्यही हो, हाम्रो मन वचन कर्म दिल दिमाग सोच विचारबाट हुन्छ। हामी संसारमा छौँ, शरीरमा छौँ, गल्ती गर्छौँ हामीले, तर हामीले के गर्नुपर्छ हो, त्यो उडन्ते पुत्रले जस्तै हामीले पनि परमेश्वरसँग स्वीकार गर्नुपर्छ। अनि कोसँग सम्बन्ध अलिकति त्यस्तो भएको छ भने त्यो व्यक्तिसँग पनि हामीले सम्बन्ध पनि मिलाउनु पर्ने हुन्छ, क्षमा पनि माग्नुपर्ने हुन्छ।
परमेश्वरसँग छँदैछ नि तिमीलाई त भनेर मान्छेलाई चाहिँ त्यो गर्ने कुराहरू आउँदैन। एक अर्कामा पाप स्वीकार गर भन्नुभएको छ है याकुबको पुस्तकमा, याकुब 5मा। यस कारणले गर्दा परमेश्वरलाई धन्यवाद होस्। आजको वचन चाहिँ जसरी त्यो उडेन त्यो पुत्रलाई अनिकाल पर्दाखेरि परमेश्वरले बचाउनु भयो, आफ्नो घर फर्किने मन दिनुभयो, होइन? आफ्नो घरलाई फर्किने, आफ्नो घरमा फर्किने, आफ्नो बुवासँग क्षमा माग्ने मन दिनुभयो, त्यो हृदय दिनुभयो। यसै कारण त ऊ चाहिँ के पर्यो त, लाजमा पर्नु परेन नि आफ्नो घरमा। हुन त दाजुले रिस गरेको हुन्छ त्यहाँनिर, तर पनि बाबाले नै अँगालो हालेको हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। अनि आपतको दिनमा चाहिँ तिनीहरू लाजमा पर्ने छैन। हालेलुया। आजको वचनको शीर्षक त्यही छ है, कहिले पनि मागेर खानुपर्ने छैन भनेर भन्नुभयो। परमेश्वरलाई धन्यवाद होस्। कसै न कसैलाई खटाउनुहुन्छ है, प्रार्थना गर्यो अनि त्यहाँबाट कोही न कोही व्यक्तिले अब त्यहाँनिर जुटाइदिनुहुन्छ। अब यहाँ कसैले प्रार्थना गरिरहेछ भने कोही व्यक्तिसँग परमेश्वर बोल्नुहुन्छ अनि भन्नुहुन्छ, आज त मलाई परमेश्वरले बोल्नुभयो, तपाईँलाई यसरी भेट्नु, तपाईँलाई यसरी दिनु भनेर आउनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। हुन त त्यो बाटोमा जति पनि हुनुहुन्छ नि होइन, जसले घर अब भनौँ एकदम असहायहरू हुनुहुन्छ, उहाँलाई पनि परमेश्वरको वास्ता गर्नुभयो हो नि त। कोही न कोहीलाई खटाइरहनु भएको छ, खानु त पाइराख्नु भएको छ नि है। यस कारणले गर्दा परमेश्वरलाई धन्यवाद होस्। अनि आज साँच्चै नै यो वचनद्वारा चाहिँ हामी आशिषित हुन सकौँ। अनि जस्तो सुकै अवस्थामा पनि परमेश्वरले हामीलाई साथ दिनुहुनेछ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ होइन। रोमीको पुस्तकमा पनि त्यही भन्नुभएको छ, परमेश्वर हामीसँग हुनुहुन्छ, के को डर होइन, त्यो भनेर भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। हामी निर्दोष हुनु चाहिँ आवश्यकता छ है, निर्दोष हुनु। अघि नै हामीले हेऱ्यौँ, जसको हात चाहिँ निर्दोष छ, जसको हृदय चाहिँ निर्मल छ अरे। कस्तो व्यक्तिलाई त भन्दाखेरि हो, त्यहाँनिर प्रश्न आउँछ, जो चाहिँ निर्दोष छ, जसको हात निर्दोष छ होइन, जसको हृदय निर्मल छ। हात र हृदयको कुराहरू पनि आएको छ यहाँनिर। यस कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। हाम्रो हृदयलाई, हाम्रो हातलाई पनि हामीले विचार गरौँ, हाम्रो व्यवहारलाई पनि हामीले विचार गरौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद। साँच्चै नै यो वचन म यहीँनिर राख्नेछु। यहाँहरू सबैलाई फेरि पनि जय मसीह।
जय मसीह।